लेनी सर, तपाईँ यहाँनिर कहाँ जन्मिनु भएको?
यहाँ होइन, म जन्मेको त तलै हो सर,
बजारमै हो?
तल आएको, यहाँ हामी पछि बसाइ सरेर आएको।
लेनी सरको घरबारी यहाँ मलाई अलैँची बारी देखाउँदै हुनुहुन्छ। यो खेतीयोग्य जमिनै हो। यो अलैँचीको लागि त्यति प्रिफर चाहिँ गरेन लेनी सरले। पानीको एक्सेसले गर्दा फल्नु चाहिँ फल्दो रहेछ। त्यो झन्डै झन्डै हाम्रो घरको हाइटतिर पो सक्यो कि अब हाम्रो लेनी सरको घर पनि त्यस्तै त्यस्तै लाग्यो। यो निभारो हाम्रोमा हुन्छ, यो गगन हाम्रोमा हुन्छ, यो उत्तिस टन्नै हुन्छ। अब आज पानी लगाउनु भयो, अब अर्को वर्ष यतिखेरै आएर मात्रै लगाउनु हुन्छ होला। अनि फल मात्रै खोजेर त हुँदैन त लेनी सर।
स्लेटी गाडी मात्रै अर्कोले काट्ने होइन।
खै के के हो यिनीहरू। मौरी पालन भन्छ यसलाई। यहाँ लेनी सर हेर्दै हुनुहुन्छ। एकचोटि खोलेर देखाउनुहोस् त कतिको लागेको छ, हेरौँ
यो त अहिले अस्ति भर्खर काटेको यो,
हेरौँ न त, तै पनि लगाउन थाल्यो होला नि त।
तर यो छुट्टै जस्तो छ।
आहा हो, ल हेर्नुहोस्, यो मौरीको चाका लगाउँदैछ यसले।
हेर्नु, यसमा खासै मह चाहिँ लागेको छैन सर। अहिले यसलाई यसो गऱ्यो भने चिन्छ सर।
यो हातमा समातेको चाहिँ के हो लेनी सर?
यो चाहिँ जुम्रो हो, हेर्नु होइन। यसले चाहिँ मौरीलाई आफ्नो ठाउँ छोड्नलाई यसले चाहिँ पिरो पिरो हुन्छ र
अब यसले त्यो काट्ने मान्छेलाई चिल्छ कि यसरी भिडियो गर्ने मान्छेलाई चिल्छ त लेनी सर?
भिडियो गर्नेलाई चिल्न सक्छ, किनभने मलाई चाहिँ चिल्दैन कि मौरीले।
तपाईँकै घरको भएर मात्रै होला लेनी सर, नत्र मौरीले मेरो घरको मान्छे आएछ भनेर चाहिँ छोड्दैन है।
यो बन्द गरिदिनुहोस् सर।
अब यो चाहिँ अर्को डोर,
यसमा पनि खासरी नै छ।
चाका ठुलो रहेछ नि त यसको होइन, पल्लोको भन्दा।
अलिक मोटोमा चाहिँ अलिक मह हुन्छ कि सर, पातलो चाकामा चाहिँ अलिक हुँदैन। अस्ति उता घरकोमा कस्तो मह लाउँछ यिनीहरूले, के भएको
मैले भने त घरको केस त तपाईँलाई
यो यस्तो हुँदैन, यो भरिएको हुन्छ नि त यिनीहरू यस्तै।
यो ठुलो हुन्छ होइन। यो जाडोले गर्दा यसले आफ्नो घर नछोडेको नि,
जाडोमा हेर्नु न,
धुवा भयो बिचराहरूलाई। कत्रो मिहिनेत गर्नुपर्छ यिनीहरूले पनि, हेर्नु त ल। ट्याक्क छुरीले काटेर अब उसको एउटा घर निकालिसक्नुभयो।
एउटा कुच्चो ल्याउ ल्याउ।
यसमा चाहिँ टन्नै मह लगाएको चाका रहेछ, छोड्न मानेको छैन। लेनी सर फुक्दै हुनुहुन्छ। फुक्ने हो कि त्यसलाई के गर्ने हो? यसमा यो चाका सुकेको छ भनेपछि यसमा अलिकति मह लागेको छैन है। यो चाहिँ अहिले हामी ठ्याक्कै लेनी सरको घरदेखि यो अलि ठुलो ठुलो फुल्लिएको चाहिँ मह बढी लागेको हुन्छ।
ल, राम सरले चाहिँ एउटा डुँडको भर्खरै एउटा चाहिँ काट्दै हुनुहुन्छ। यहाँ चाहिँ अब राम सरले कति मह निक्लिन्छ हेरौँ।
यो चाहिँ झुम्रो है होइन, यो चाहिँ छुरी हो।
यो झुम्रो, यो चाहिँ छुरी हो, अलैँची टिप्ने छुरी प्रयोग गर्छु म चाहिँ। त्यसो गर्दाखेरि चाहिँ सजिलै परको चाका पनि निकाल्न सकिने भएकाले म चाहिँ त्यस्तो डुँड युज गर्छु। ल,
तल तल चाहिँ मह भरिएको। यो सबै खाइसक्नुहुन्छ।
यस्तो त यहाँ
हेर्नु त कस्तो मजाको मह।
किनभने अहिले चाहिँ सिजन नभएर हो, नत्र यो सबै भरिएको हुन्छ सर, बुझ्नुभयो नि, यो सबै भरिएकै हुन्छ सिजनमा चाहिँ। कडै लाग्यो।
कडा छ नि त नि।
तपाईँको उपहार है यो चाहिँ।
ए धन्यवाद लेनिस सर, सावादिनको मह। अब कतिको छ भन्ने त यहाँबाट देखिहाल्नुहुन्छ होइन। यी यसरी चुनिएछ। यी कति बाक्लो हो भने।
फेरि अहिले जाडोमा बाक्लो हुन्छ क्या।
हामी चाहिँ महतिर छौँ आज। उसको घर भत्काएर मह निकालेर खाने मात्रै काम हुँदैन, उसको घरलाई फेरि मर्मत गर्नको लागि लेनिस सरले गोबरले टाल्दै हुनुहुन्छ। र गोबरको बारेमा अघि बुझिसक्नु भएको छ।